काङ्ग्रेसको को त भावी प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस्, आज जनता जान्न चाहन्छन् निर्वाचन जाँदाखेरि।
सुन्नुहोस्, एकदमै सुन्नुहोस्। अब हामीले हाम्रो पार्टीको महाधिवेशनको प्रक्रियाले नटुङ्ग्याइकन आम निर्वाचन जानुपर्ने परिस्थिति छ नि त। पार्टीको आम निर्वाचनबाट, पार्टीको महाधिवेशनबाट जसले पार्टीको नेता बनाउनु होला, जसलाई नेता बनाउनु होला नि साथीहरूले, पार्टीको सभापति जसलाई बनाउनु होला नि त, पार्टीको सभापति बनाउने मान्छे पक्का संसदमा भएकै मान्छे हुन्छ। त्यो पार्टी संसदमा भएको मान्छे जसलाई पार्टी सभापति देश जनताले बनाउँछ त्यही मान्छेलाई हामी प्रधानमन्त्रीको रूपमा लिएर जाने। आजको दिनमा हाम्रो अधिवेशनको प्रक्रिया बिचमा स्थगन गरेर आम निर्वाचन भाग लिनुपर्ने खण्डमा हामीले यति मात्रै भन्छौँ, हाम्रो महाधिवेशनबाट निर्वाचित हुने सभापति नै हाम्रो प्रधानमन्त्रीको उम्मेदवार हुन्छ। त्यो सभापति को हुन्छ थाहा छैन।
त्यसो भए शेरबहादुर देउवा नै प्रधानमन्त्रीको उम्मेदवार आजको दिनमा?
है, शेरबहादुरजी भन्नु हुन नि त, शेरबहादुरजी त आउने महाधिवेशन सभापतिको लागि प्रतिस्पर्धा गर्न सक्नुहुन्न नि त। शेरबहादुरजी संसदमा आउनुभयो भने नि अब आउने महाधिवेशन सभापति नहुने मान्छे भयो हुनाले हामीले जाने के हो भन्दाखेरि जसले महाधिवेशनबाट काङ्ग्रेस सभापति पदमा निर्वाचित हुन्छ।
त्यसो भए शेखर कोइरालाले तपाईँहरू प्रधानमन्त्री बनाउन तयारीमा हो?
अनि मैले सुन्नुहोस्, मैले त तपाईँसँग अघिल्लोपल्ट पनि भनेको छु, म शेखरजीसँग नजिक भएर छु होइन। शेखरजी आजको दिनमा अहिले यहाँबाट निस्केर जाने काङ्ग्रेस महाधिवेशन अहिले भोट हाल्नुपर्ने भएको भए मैले शेखर कोइरालालाई भोट हाल्थेँ भनेर तपाईँलाई अहिले पहिले पनि मैले भनेको छु। त्यसैले मेरो चाहना के छ महत्त्वपूर्ण भने कि काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले बहुमत 50% प्लस 1 प्रतिनिधिले जसलाई सभापति बनाउँछ त्यो हाम्रो प्रधानमन्त्री हो।
होइन, तर तपाईँको चाहना भनेको शेखर कोइराला 15औं महाधिवेशनको सभापति।
शेखरजीलाई सभापति मानेर म महामन्त्री चुनाव लडेको मान्छे, शेखरजीलाई नमान्नुपर्ने आजसम्म त्यो दिनदेखि आजसम्म 4 वर्ष बितिसक्दा कुनै कारण बनाएको छैन नि मेरो लागि। त्यसैले मैले कुनै बिना कारण शेखरजीलाई मान्दिनँ भन्नुपर्ने त खण्ड भएन नि त ऋषिजी।